नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डङ्गोलले साहित्य कला फरक किसिमको कला हो र यो त्यत्तिकै लेख्न नसकिने बताउनु भएको छ। पारिजात स्मृति केन्द्रले आयोजना गरेको पुस्तक प्रदर्शनीका क्रममा उहाँले सो कुरा बताउनु भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको सभागृहमा महिला पुस्तक प्रदर्शनी सुरु भएको छ। पारिजात स्मृति केन्द्रको आयोजनामा पुस्तक प्रदर्शनी भएको हो। पुस्तक प्रदर्शनी कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले लेख्ने कुरा सजिलो नभएको, हरेक मानिसहरूका मस्तिष्कमा धेरै कुरा आउने गरेको भए पनि ती कुराहरूलाई एउटा मार्ग, प्रक्रिया र विधिमा लेख्न जान्नु महत्त्वपूर्ण कुरा भएको बताउनुहुँदै लेखकहरूको उत्साह, जोस सधैँ रहिरहोस् भन्ने कामना गर्नुभयो।
लेख्नु भनेको सजिलो काम पक्कै पनि होइन। लेख्न दिमागमा त कति धेरै कुरा आउँछ, सबैको दिमागमा धेरै कुरा आउँछ, तर त्यो सबै कुरालाई चाहिँ एउटा एकदमै सिस्टमेटिक रूपमा, एउटा फ्लोमा, एउटा डिरेक्सनमा लेख्न जान्नु भनेको साँच्चीकै नै महत्त्वपूर्ण कला हो। यो सबैजनासँग हुँदैन र यो सबैजनासँग फेरि लेख्नलाई जाँगर पनि हुँदैन। दिमागमा धेरै कुरा आए पनि लेख्न जाँगर, छुट्टै खालको पेसेन्स पनि चाहिन्छ। र आज यहाँ चाहिँ जतिजना राइटर हुनुहुन्छ, यहाँहरूको पेसेन्स सदैव रहिरहोस् लेखाइमा भन्ने पनि कामना गर्न चाहन्छु।
महिला लेखकहरू प्रशस्त भएको भए पनि आफूले लेखेका कुराहरूलाई फरक फरक किसिमले प्रस्तुत गर्ने गरेको भए पनि सबैभन्दा महत्त्वपूर्ण भनेको साहित्य लेखन नै भएको र आफूले लेखेको कुराले अरूलाई उत्प्रेरित गर्न सक्ने उपप्रमुख डङ्गोलको भनाइ थियो।
वुमेन राइटर्सहरू, वुमेन इन लिट्रेचर कति छ भन्ने कुराहरू नभएको भन्ने पक्कै पनि होइन। धेरै महिलाहरूले एकदमै राम्रो लेख्नुहुन्छ। कतिजनाले काम गर्दा गर्दा एउटा पेपरको टुक्रामा लेख्नुहुन्छ, त्यसपछि त्यो पेपर कता हराउँछ। अनि आफ्नो मनमा कति धेरै फिलिङ्सहरू हुन्छ, यति धेरै भावहरू आउँछन्। कसैले गाउला त्यो भाव प्रस्फुटन गर्न, कसैले बोल्ला, कसैले नाच्ला, कसैले केही गर्ला, म्युजिक गर्ला। र त्यसमध्ये एउटा one of the beautiful medium भनेको चाहिँ राइटिङ। त्यो पनि राइटिङ के भन्दा लिट्रेचर राइटिङ चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो। त्यो चाहिँ किन हो भन्दाखेरि आफूले लेखेको कारणले गर्दा त्यो राम्ररी आर्काइभ डकुमेन्ट गर्न सक्यो भने आफ्नो कुरा, आफ्नो भावनाका कुराले गर्दा अरू धेरैलाई इन्सपिरेसन पनि मिल्न सक्छ।
महिला पुस्तक प्रदर्शनीमा महिलाहरूले लेखेका मात्र नभएर महिलाहरूका विषयमा लेखिएका पुस्तक पनि राखिएकाले पुस्तक प्रदर्शनीको बेग्लै महत्त्व रहेको पारिजात स्मृति केन्द्रकी उपाध्यक्ष इन्दिरा दलीले जानकारी दिनुभयो।
आज हामीले यहाँ के गर्दैछौँ भने मात्र महिला, नेपाली महिलाहरूले लेखेको मात्र होइन, अरू महिलाहरूले पनि लेखेको किताबहरू पनि यहाँ प्रदर्शन भएका छन्। एक दोस्रो, महिलाहरूले लेखेको मात्र होइन, महिला विषयमाथि लेखेका किताबहरूको पनि प्रदर्शन भएको छ। यसको अर्थ यो प्रदर्शनको छुट्टै महत्त्व छ, छुट्टै दायरा बढेको छ।
साहित्यकार पारिजातलाई नजिकबाट चिन्नेहरूले उहाँको बारेमा राय, मन्तव्य दिने र स्मरण सुनाउन प्रदर्शनीमा उपस्थितिका लागि केन्द्रका पूर्व अध्यक्ष डाक्टर महेश मास्केले आग्रह गर्नुभयो।
मैले चिनेको पारिजात पनि यो सँगसँगै आएको छ र यो कार्यक्रममा त्यस पारिजातलाई नजिकबाट चिन्ने बुझ्ने मान्छेहरूले पनि पारिजातजीको बारेमा आफ्नो राय, मन्तव्य, त्यति बेलाको संस्मरणहरूका बारेमा चर्चा परिचर्चा गर्नेछन्। त्यसैले धेरैभन्दा धेरै यहाँ होइन त्यो मान्छेहरू आइदिएर यो पुस्तकहरू किनिदिएर र यो कार्यक्रमहरू हेरिदिएर यसलाई सफल बनाइदिनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु।
प्रदर्शनीमा नेपाली महिला लेखक तथा साहित्यकारद्वारा लिखित एवं महिला केन्द्रित पुस्तकहरू प्रदर्शनीमा राखिएका छन्।